नमस्ते, मेरो नाम दिपेश ओली, स्थायी ठेगाना गङ्गादेव गाउँपालिका 5 रोल्पा, लुम्बिनी प्रदेश।
तपाईँ लुम्बिनीको मान्छे, रोल्पाको मान्छे। रोल्पा भन्ने बित्तिकै पहाड हैन, अझ विकट पनि, त्यस्तो ठाउँको भर्खरको युवा चाहिँ महोत्तरीको गौशालामा हुनुहुन्छ, यहाँको स्कुलमा पढाउनुहुन्छ।
हजुर सर, हो हजुर सर, हजुर।
कसरी सम्भव भयो यो?
यो चाहिँ कस्तो भयो भने यहाँ आउन सम्भव चाहिँ जब हाम्रो शिक्षक सेवा आयोगले विज्ञापन गरिसकेपछि यहाँबाट पनि रिक्त दरबन्दीहरू गइसकेपछि यहाँबाट पनि विज्ञापन खुलेको थियो। मैले चाहिँ यो जिल्लामा चाहिँ फर्म भरेँ। यो जिल्लामा फर्म भरिसकेपछि यहाँबाट म पहिलोचोटिमै आयोग चाहिँ पास गर्न सफल भएर यहाँ आउनलाई चाहिँ कस्तो भयो भने हाम्रो एउटा म्यारिट लिस्ट अनुसार नम्बर हुन्छ र मेरो चाहिँ अलि अगाडि नाम आएको हुनाले रोज्न चाहिँ सुरुमा पाएको हुनाले चाहिँ बर्दिवास रोजेको थिएँ, त्यहाँ चाहिँ पाउन सकिनँ। त्यसपछि दुई नम्बरमा चाहिँ गौशाला रोजेको थिएँ, यहाँ पाइयो। त्यसपछि दुई नम्बरमा चाहिँ यहाँ पढिसकेपछि यहाँसम्म आउनलाई चाहिँ मेरो जे होस् त्यो यात्रा चाहिँ आयोगबाट सुरु भएर यहाँसम्म आउन सफल भएको।
कति वर्ष पुग्नुभयो तपाईँ अहिले?
म अहिले 22 वर्षको रनिङमा भइरहेको छु।
22 वर्षको युवाहरू यति बेला के काम गर्ने होला, रोजगारी पाइएन भनेर पासपोर्ट बनाउनको लागि, विदेश जानको लागि हैन, एयरपोर्टको लाइनमा हुनुहुन्छ कतिपय, कतिपय चाहिँ भिसा प्रक्रियामा बसिरहनु भएको छ, कतिपयलाई के गर्ने अब जीवनमा भन्ने अन्यलता छ। तर तपाईँ चाहिँ यसरी एउटा मेलो समातिसक्नु भएको छ, यो कसरी सम्भव भयो त यो कुरा?
यो चाहिँ कस्तो भयो भने सर, म हरेक कुराहरूलाई पोजिटिभ सोच्छु र कुनै कुरा पनि चाह्यो भने असफलता भन्ने कुरा हुँदैन जस्तो लाग्छ। त्यसमा आफूले जब सोचिसकेपछि कति मेहनत गर्ने, कसरी त्यसलाई लगनशीलताका साथ लाग्ने भन्ने कुरा हुन्छ। जस्तो मैले यहाँ आउनलाई त केही न केही सङ्घर्ष त गर्नु पर्यो होइन। त्यसैले आफूले देखेको कुराहरू, आफूले देखेको सपनामा चाहिँ एकदम लगनशील भएर लाग्यो भने सफल हुन्छ। मलाई धेरैले भन्नुहुन्थ्यो यति सानो उमेरमा कहाँ हुन्छ, जब गर्दै पढ्दै गर्नु भन्नुहुन्थ्यो। मैले चाहिँ होइन, म चाहिँ स्थायी हुनु छ र म मेरो सपनामा चाहिँ यसरी खारिएर लाग्छु कि म सफल नभएसम्म म यसलाई निरन्तरता दिन्छु भनेर जब मैले 75मा एसी गरेँ, 76 77मा +2 गरेँ, 78मा लाइसेन्स निकालेँ, 79मा विज्ञापन खुले आयोग दिएर 80मा स्थायी भएँ। यसमा चाहिँ के हुन्छ भने आफूले गर्ने काम चाहिँ पहिले आफूले सोच राख्नु पऱ्यो कि साथीले विदेशमा यति कमायो होइन, अर्को साथीले यो गर्यो भन्दा पनि मेरो सपना के हो र मेरो क्षमता के हो। जस्तो मैले शिक्षा पढेँ, शिक्षा पढिसकेपछि मैले एजुकेसन क्षेत्रतिर, शिक्षा क्षेत्रमा चाहिँ म अब्बल छु अरू क्षेत्रभन्दा, किनभने आफूमा सबै क्षमता हुँदैन। जस्तो म यहीँ क्लासको पनि एक कक्षाको विद्यार्थीभन्दा पनि कमजोर छु, कुन मानेमा भन्दा जस्तो उहाँहरूले कस्तो राम्रो मैथिली बोल्नुहुन्छ, मलाई त त्यस्तो मैथिली आउँदैन भनेपछि उहाँ पनि मभन्दा कुनै क्षेत्रमा के हुनुहुन्छ, अब्बल हुनुहुन्छ। भनेपछि मान्छेमा कुनै न कुनै क्षमता हुन्छ र आफ्नो क्षमतालाई चिनेर निरन्तर लागियो भने त्यसमा सफल भइन्छ। जस्तो म यहाँ आइसकेपछि पनि धेरैले विश्वास गर्नुभयो। विगत केही महिनादेखि चाहिँ म यहाँको सहायक प्रवाह भएर पनि काम गरेको छु होइन, अहिले पनि सहायक प्रवाहको रूपमा सरलाई सघाइरहेको छु। भनेपछि आफूलाई आएको अवसरलाई चाहिँ गुमाउन हुँदैन, त्यसलाई लिनुपर्छ। र अर्को कुरा मलाई चाहिँ के लाग्छ भने सर, म पूर्ण रूपमा कुनै कुरामा पनि सफल छैन, म केही कुराहरू सिक्नुपर्ने छ, अझ हरेक कुराहरू सिक्नु छ। म जुनसुकै कुरा पनि आफूभन्दा जान्ने व्यक्तिहरूलाई निर्धक्कसँग सोध्न सक्छु र आफ्नो लक्ष्यमा निरन्तर लागेँ र यसरी सबैलाई लागेमा चाहिँ आफ्नो सपनामा लागेमा आफूलाई नेपाल बस्नु छ, विदेश जानु छ, कुन क्षेत्रमा के काम गर्नु छ त्यसलाई चाहिँ पहिला एउटा निश्चित टुङ्गो लगाउने, उसले त्यो गर्यो भनेर त्यतातिर लाग्ने, अर्कोले यो गर्यो भने त्यतातिर लाग्ने भन्दा पनि मैले के गर्नु छ र मेरो लक्ष्य के हो त्यसमा निरन्तर लाग्यो भने सफल भइन्छ। म चाहिँ त्यसरी सफल भएको सर।
अर्को कुरा चाहिँ तपाईँसँग त विकल्पहरू प्रशस्तै थिए नि त, जस्तो कि तपाईँ निजामती सेवातिर पनि जान सक्नुहुन्थ्यो, त्यहाँ पनि तपाईँले यसै गरी अध्ययन गर्नुभए त सम्भव हुन्थ्यो, खरदार बन्न सक्नुहुन्थ्यो, सुब्बा बन्न सक्नुहुन्थ्यो हैन, अरू पनि बाटाहरू थुप्रै थिए।
हो सर, हजुर सर, हो सर, हो सर।
तपाईँले शिक्षण पेसा नै किन रोज्नुभयो?
मलाई चाहिँ मैले बुझेको सर, मैले समाजमा एउटा के भोगेको छु भने हरेक कुराहरू सबैभन्दा पहिलो चाहिँ अशिक्षाको कारणले धेरै कुराहरूमा समस्या आउँदो रहेछ। त्यसैले पहिला चाहिँ शिक्षालाई मैले पहिलो प्राथमिकता देखेँ र मैले 11-12 पढ्दै गर्दा कोरोनाको समय थियो, ठ्याक्कै मैले 11मा पढ्दा कोरोना लकडाउनले पनि एकदम मलाई चाहिँ पढाइमा थोरै बाधा पनि पुर्यायो। त्यसपछि मैले आफूले पढ्न नपाइसकेपछि मैले चाहिँ के सोचेको भने पहिला चाहिँ शिक्षा सुधार्नुपर्छ। अर्को कुरा म चाहिँ फेरि शिक्षा पढेको मान्छे पनि भएँ होइन, शिक्षा पढिसकेपछि यो क्षेत्रलाई पनि प्राथमिकता दिनुपर्छ। मेरो चाहिँ के हो भने म जुन क्षेत्रमा छु मैले यी कलिला मुनाहरू, कलिला बालबालिकाहरूको भविष्य बनाउन पाएँ भने एकदम मेरो लागि चाहिँ त्यही सौभाग्य हुनेछ। जिन्दगीमा प्रगति भनेको म त्यसलाई हेरेर चित्त बुझाउन सक्नेछु। र अर्को कुरा यहाँ चाहिँ के हुन्छ भने अरू ठाउँमा गएर एकजनाको काम गर्न सकेला, यहाँ मैले एकैचोटिमा 100-200 जनाको भविष्यलाई लिएर चाहिँ काम गर्न पाउँदा र यो क्षेत्रमा चाहिँ धेरैलाई मैले नयाँ पुस्ताहरूलाई चाहिँ आफूले जानेको ज्ञान सिप दिन सक्ने यो एउटा कर्मथलो भएको कारणले यसलाई रोजेँ र यहाँ चाहिँ म अत्यन्त खुसी छु। र आउँदो दिनहरूमा अलि यसलाई चाहिँ यही क्षेत्रमा चाहिँ अलि धेरै स्कुलहरूलाई लिडर गर्ने गरी यही शिक्षा क्षेत्रबाट माथि बढ्ने योजना छ।
तर मैले अधिकांश देखेको चाहिँ जस्तो कि गाउँघरतिर पहाडी क्षेत्रहरूमा मधेसबाट शिक्षकहरू धेरै जानुहुन्छ, खास गरी साइन्सको म्याथको टिचरहरू चाहिँ अधिकांश मधेसी समुदायको जानुहुन्छ कि हामीले पनि त्यसरी नै पढेको, मेरो घर पनि ओखलढुङ्गा।
हजुर सर। हजुर सर।
तर अचम्म लाग्ने कुरा पहाडबाट मधेसमा झर्ने शिक्षकहरू चाहिँ एकदम कम हुनुहुन्छ।
हजुर
तपाईँ हुनुहुँदो रहेछ फेरि है, पहाडबाट मधेसमा झर्नुभयो, त्यो पनि भर्खरको उमेरको।
हजुर हजुर।
तपाईँलाई यहाँको कल्चर कस्तो लागिराखेको छ, यहाँको समुदाय कस्तो लाग्नुहुन्छ होइन, उहाँहरूको गतिविधि, शिक्षाप्रतिको बुझाइ कस्तो पाउनुभयो तपाईँले यहाँ बस्दै गर्दाखेरि?
म यहाँ आइसकेपछि चाहिँ शिक्षामा अब जे होस् हाम्रो यो तपाईँको विगतमा हेर्दा पनि यो हाम्रो जिल्ला चाहिँ लास्टबाट 2 नम्बरमा पर्छ मधेस प्रदेशमा होइन। तपाईँको रौतहटपछि चाहिँ यो महोत्तरी चाहिँ लास्टबाट चाहिँ अशिक्षित होइन, साक्षरता हुन नसकेको जिल्ला पनि भयो। अशिक्षाको हिसाबले लास्ट नम्बरमा पनि थियो। र पनि यहाँ आएर म चाहिँ फेरि के हो भने हरेक कुराहरू म सम्भव देख्छु कि कति मेहनत गर्ने भन्ने मात्रै हो। यहाँ आउँदा चाहिँ यहाँको कल्चरमा यहाँको शिक्षासँग घुलमिल हुन थोरै सुरुमा चाहिँ अप्ठ्यारो महसुस हुन्छ नै, र पनि मैले चाहिँ त्योसँग डराएन, किनभने समस्यासँग हटेर होइन डटेर सामना गर्नुपर्छ भन्ने मेरो एउटा सोच छ।
मैथिली भाषा बोल्न त आएन, अहिले पनि उस्तै पऱ्यो भने धेरै कुराहरू आउँदैन, सिक्दै हुनुहुन्छ।
हजुर सर। आउँदैन सर। हो।
तर मैथिली भाषासँग सम्बन्धित विद्यार्थीहरूलाई चाहिँ तपाईँले कसरी ट्रिट गर्नुभयो, कसरी पढाउनु भयो, कसरी नजिक बन्नुभयो त तपाईँ?
म चाहिँ यो मैथिली समुदायसँग नजिक पुग्नलाई चाहिँ कस्तो भयो भने यहाँ चाहिँ एउटा मिक्स कल्चर रहेछ होइन। यहाँ चाहिँ मिश्रित समुदायहरू हुनुहुन्छ, पहाडको समुदायहरू पनि यहाँ आएर बस्नुभएको कारणले उहाँहरूमा पहिले नै केही विद्यार्थीहरूलाई चाहिँ नेपाली बुझ्ने तर बोल्न नआउने। अनि अर्को कुरा चाहिँ मलाई के भयो भने एउटा विद्यार्थीले नेपाली नबुझेमा ठ्याक्कै त्यहीँ साइडमा बसेको चाहिँ एउटा अर्को नेपाली बुझ्ने विद्यार्थीहरूबाट यो भनेको के हो, यसलाई के भन्छ भनेर सोधेर चाहिँ त्यता सेयरिङ गर्न सहज भयो। अनि अहिलेको अर्को कुरा चाहिँ यहाँको चाहिँ यो मिक्स कल्चरले के छ भने घरमा पनि बाबा मम्मीहरू नेपाली बुझ्ने हुनुहुन्छ र कस्तो छ भने घरको साइडमा चाहिँ उतातिर पहाडी यतातिर मधेसी समुदायको हुँदाखेरि उहाँहरूले पनि केही नेपाली शब्दहरू सुनेर पहिले नै सिक्नु भएको थियो केही कुराहरू चाहिँ। त्यसमा चाहिँ नबुझ्ने चाहिँ कुनै पनि त्यस्तो विद्यार्थी हुनु भएन, त्यसमा मलाई एउटा थप प्लस पोइन्ट भयो होइन। अर्को कुरा चाहिँ के भयो भने यहाँको मैथिली समुदायसँग घुलमिल हुनलाई चाहिँ सुरु सुरुमा मलाई चाहिँ अलि अप्ठ्यारो भए पनि सिक्दै जाँदा कस्तो भयो भने जब विद्यार्थीहरूबाट मैले चाहिँ सुरुमा आएर यहाँ चाहिँ भाषाको परीक्षण पनि गरेको थिएँ, मेरो भाषा कतिको बुझ्नुहुन्छ भनेर मैले आफ्नो परिचय दिएँ, केही शब्दहरू बोलेँ र मैले के भनेको भनेर सोधेँ। धेरैले नेपालीमा भन्नुभयो, केही साथीहरूले चाहिँ त्यसलाई मैथिलीमा तपाईँले यो भन्नुभएको हो भनेर भन्नुभयो। त्यसपछि मैले बुझेँ कि बुझ्न चाहिँ बुझ्नुहुन्छ है, फर्काउन नसके पनि बुझ्नुहुन्छ, बुझ्यो भने त एउटा सहज पाटो त भयो। र अर्को कुरा त्यसपछि अहिले चाहिँ मैले क्लासमा के गरिरहेको छु भने नेपाली चाहिँ यसरी शुद्ध बोल्नुहोस्, यसरी बोल्नुपर्छ। जस्तो यहाँ चाहिँ कस्तो हुनुहुन्छ, सर आयो आयो भन्नुहुन्छ कि, अनि म भन्छु तपाईँहरूले बोलेको भाषा छ नि तपाईँको समुदायअनुसार तपाईँले सिकेको ठिक हो, तर यसलाई वास्तवमा बुझ्दाखेरि सरलाई आफूभन्दा ठुलो मान्छेलाई आयो गयो खायो भन्दा पनि आउनुभयो जानुभयो खानुभयो यस्तो शब्दहरू युज गर्नुपर्छ, प्रयोग गर्नुपर्छ भनेर मैले सिकाइरहेको छु र अहिले सुधार पनि आइरहेको छ। र यहाँको चाहिँ मिक्स कल्चर भएको कारणले त्यति समस्या भएन र सुधारमा चाहिँ म लागिरहेको छु र सुधार हुँदै गइरहेको छ।
नेपाली विषय पढाउनुहुन्छ?
हजुर, नेपाली पनि पढाइराखेको छु सर।
ए, अनि विद्यार्थीहरूको चाहिँ अहिले तपाईँ त बिस्तारै अब प्रिय सर पनि बन्दै जानुभएको छ होइन? मैले एक दुईजना विद्यार्थीलाई सोधेँ, मनपर्छ भन्नुभयो, कसरी सम्भव भयो यो चाहिँ?
हजुर सर। म चाहिँ विद्यार्थीहरूलाई चाहिँ जहिले पनि एउटा कुरा चाहिँ कस्तो हुन्छ भने प्यार चाहिँ बढी। अहिलेको चाहिँ के छ भने विद्यार्थीलाई पढाउने कराउने भन्दा पनि एउटा सिकाउँदा चाहिँ सहकार्य गरेर उहाँहरूको कुरा पनि केही लिने, आफूले पनि केही दिने, अनि त्यसपछि उहाँहरूले केही कुराहरू मलाई नयाँ भन्नुभयो भने हेर्नुहोस् तपाईँ पनि मभन्दा जान्ने हुनुहुन्छ है, तपाईँ पनि केही कुरामा कुनै क्षेत्रमा मभन्दा अब्बल हुनुहुन्छ, तपाईँहरू कोही कमजोर होइन, मेहनत गर्नुपर्छ, घरमा अभ्यास गर्नुहोस् भन्छु। अरू कुरा मैले नजानेको कुरा चाहिँ मैले बाटोमा, बिहेमा, पूजामा, कोठामा जहाँ भेट्नुहुन्छ निर्धक्कसँग सोध्नुहोस्, सोधेको कुरा त्यहीँ जान्यो भने म त्यहीँ सिकाउँछु, जानिनँ भने खोजेर भए पनि सिकाउँछु। मेरो सिकाउने कर्तव्य हो, म जसरी पनि सिकाउँछु।
र तपाईँहरू निर्धक्कसँग मलाई जहाँ पनि सोध्न सक्नुहुन्छ, मलाई त्यसमा कुनै तपाईँहरूसँग आपत्ति हुँदैन भनेर भनेको एउटा कुरा चाहिँ उहाँहरूलाई त्यो खुसी लाग्छ। मलाई जहाँ भेट्दा पनि अहिले सोध्नुहुन्छ, सर मैले यो जानिनँ भन्नुहुन्छ, म हाँसी हाँसी सिकाउँछु। त्यसरी पनि एउटा उहाँहरूले माया गर्नुहुन्छ। अर्को कुरा म विद्यार्थीलाई अनावश्यक टर्चर गर्ने अर्थात् धेरै पिट्ने अर्थात् विद्यार्थीहरूलाई गाली गलोच अर्थात् नजानेको विषयमा चाहिँ तिमी चाहिँ यस्तो होइन भुस्कल, तिमीलाई केही आउँदैन भन्दा पनि तिमीलाई आउँछ, तिम्रो अलि त मेहनत चाहिँ कम भयो कि तिमीले हिजो घरमा पढेन होला सायद होइन, त्यही भएर हो। अनि उनीहरूले पढेको पनि हुँदैन कहिलेकाहीँ, हो सर म हिजो यस्तो गरेँ, हो त्यही भएर हो, तिमी जान्ने विद्यार्थी हो नि, तिमी चाहिँ नजान्ने होइन, तिमी धेरै जान्छौ तर मेहनत कम भएको भन्छु। र विद्यार्थीहरूसँग उहाँहरूको कुराहरूमा उहाँहरूले सिक्ने शैलीमा चाहिँ मैले थप सहायता दिँदाखेरि उहाँहरूले मलाई यो प्रेरणा दिइराख्नु भएको छ। एउटा माया ममता आफ्नो गाउँघरमा जसरी हुर्किएको थिएँ त्यसरी नै यहाँ पनि आफूलाई सहज वातावरण भइराखेको छ, ताकि घरभन्दा बाहिर आएर अप्ठ्यारो महसुस गर्नुपर्ने त्यस्तो अवस्था चाहिँ छैन।
अनि यहाँ गाउँघरमा हुने पूजापाठहरूमा अथवा विभिन्न कार्यक्रमहरू हुन्छन् नि समाजको, विवाह बटुल यस्तोमा पनि जानुहुन्छ तपाईँ कहिले कहिले?
हजुर सर। हजुर सर, म जाने गरेको छु सर। यहाँ चाहिँ एउटा के रहेछ भने हामीहरूले चाहिँ के बुझ्नुपर्छ भने सरहरूले गलत कुराहरूलाई चाहिँ बिस्तारै न्यूनीकरण गर्ने, एकैचोटि भन्दा पनि बिस्तारै उसलाई बुझाएर समाजमा लाने। अर्को कुरा चाहिँ हामी सोसियल पढाउने सरहरूले, मैले योभन्दा 4-5 कक्षामा विगतको वर्षमा चाहिँ सोसियल पनि अध्यापन गराएको थिएँ। र के हुन्छ भने हाम्रो रीतिरिवाज संस्कार चाहिँ हामीले जोगाउनुपर्छ। त्यो भएको कारणले उहाँहरूको संस्कार संस्कृतिमा के चाहिँ अन्धविश्वास छ र के सत्यता हो र यसलाई कसरी लिनुपर्छ र सुधार गर्नु पक्षहरू र थप हरास हुँदै गएको कुराहरूलाई चाहिँ कसरी उजागर गर्ने, कसरी खोज तलास गर्ने भन्ने कुरामा चाहिँ मैले यहाँ ध्यान दिइरहेको छु। जाँदाखेरि यहाँ आफ्नै बिहे पूजापाठहरूको आफ्नै संस्कार संस्कृति छ। उहाँ हामीहरू चाहिँ हाम्रो नेपाल बहुजातीय बहुधार्मिक बहुसांस्कृतिक एउटा देश भएको कारणले सबै कुराहरूले हामीलाई हामी के गर्नुपर्छ त स्वीकार्नुपर्छ। उहाँहरूको आफ्नै भाषा संस्कार संस्कृति हुन्छ, हाम्रो आफ्नै छ, तर हामीले एक अर्काको संस्कार संस्कृतिलाई के गर्नुपर्छ, सम्मान गर्नुपर्छ र जगेर्ना गर्नुपर्छ र आफूले बुझेको कुरा उनीहरूलाई बुझाउने र उनीहरूबाट पनि हामीले नयाँ थप केही कुराहरू सिक्नुपर्ने हुन्छ। यहाँको संस्कार संस्कृतिमा आफ्नै छ। थोरै बालबालिकाहरू चाहिँ विवाह पूजामा चाहिँ अलि त पहिले चाहिँ बढी स्कुललाई भन्दा त्यतातिर कहिलेकाहीँ त्यस्तो दिनुहुन्थ्यो। अहिले चाहिँ मैले बुझेको त्यहाँ चाहिँ पहिला हाम्रो विद्यालयमा चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ होइन, बिहे पूजामा पनि जानुपर्छ, त्यहाँ सघाउनुपर्छ, आफूले सहयोग गर्नुपर्छ। त्योभन्दा पहिला आफू चाहिँ अब्बल हुनुपर्छ, त्यसको लागि शिक्षालाई चाहिँ ध्यान दिनुपर्छ भनेर मैले अहिले जे होस् उहाँहरूलाई थप सहायता आफूले जानेको कुराहरू सिकाउँदै गइरहेको छु। यहाँको आफ्नै संस्कार संस्कृतिहरू छ, नयाँ त्यो सिक्न पाउँदा चाहिँ म अलिक खुसी छु सर। नयाँ जे होस् हाम्रोभन्दा फरक पनि यहाँ सिक्न पाइराखेको छु। हजुर
तपाईँकै उमेरका चाहिँ युवाहरू नेपालमा सम्भावना नदेखेर विदेशी राखेका छन् होइन, तपाईँ त्यस्ता युवाहरूलाई के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ एक शब्दमा भन्नु पर्यो भने?
हजुर हजुर। म चाहिँ के भन्छु भने पहिलो कुरा आफ्नो मानसिकताबाट के हटाउनुपर्छ भने यहाँ केही पनि छैन भन्ने कुरा चाहिँ हटाउनुपर्छ। किनभने गरेपछि असम्भव केही हुँदैन, धेरै मान्छेहरूले गर्नुभएको छ होइन। हामीले विदेश गएर कति धेरै दुःख गर्छौँ। म पनि एकचोटि योभन्दा आफ्नो छिमेकी देश भारतमा गएर पनि काम गरेको छु। त्यतिखेर चाहिँ एउटा के अनुभव गरेको छु भने त्यहाँ गइसकेपछि उहाँहरूको यति मेहनत गर्नुहुन्छ, उहाँहरूले भन्नुहुन्छ म नेपाल गएर यति गर्छु भन्नुहुन्छ। म उहाँहरूलाई के भन्छु भने त्यसको आधा मात्रै गर्नुहोस् नेपालमा, आधा मात्रै। जस्तो अहिले हाम्रो समाजमा के हुन्छ भने तपाईँको 24 घन्टा हुन्छ, समयलाई म्यानेज गर्न सक्नुहुन्न, 8 घन्टा सुत्नुहुन्छ होइन, अरू बाँकी समयमा चाहिँ 2-4 घन्टा काम गर्नुहुन्छ, अरू त्यत्तिकै समय खेर फाल्नुहुन्छ। तर त्यो समयलाई सदुपयोग गर्नुहोस्। जुन कुराहरू हामी कृषिमा लागेपछि कृषिहरूलाई राम्रोसँग दिनु पर्यो, पढ्ने हो भने पढ्नु पर्यो। हाम्रो त सम्भावना धेरै देख्छु म चाहिँ हाम्रो देशमा। त्यहाँ चाहिँ हाम्रो देशमा चाहिँ के छ भने अलि मेहनत चाहिँ कम छ। जस्तो म मेरो परिवेशको रोल्पाको कुरा गर्दाखेरि त्यहाँ आलु खेती, स्याउ खेतीहरू हुन्छ, तर युवाहरू त्यो गर्न रुचाउनुहुन्न के यस्तो काम पनि गर्छन्, लाज हुन्छ भन्नुहुन्छ कि। अब अर्काको देशमा गएर चाहिँ काम गर्दा लुकेर काम गर्न हुने, आफ्नो देशमा के लाज हुन्छ होइन। आफ्नो परिवारसँग, आफ्नो समाजसँग, आफ्नो देशसँग घुलमिल रहेर यहाँको परिस्थिति, यहाँको समाजलाई विकास गर्ने र त्यसमा लाज भन्ने कुरा चाहिँ के हुन्छ भने आफूले गर्दै गर्दै गएपछि पछि त्यो कुरा के हुन्छ भने जब उहाँले प्रगति गर्नुहुन्छ नि, अरू मान्छेहरूले पनि के गर्नुहुन्छ त त्योबाट सिक्नुहुन्छ र गरेपछि सकिन्छ भन्ने कुरा हो। मैले मेरै साथीहरू 2-4 जना हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले सल्यान जिल्लाको बागचौरमा यस्तो मेहनत गरिराख्नु भएको छ, विभिन्न नर्सरीहरू लगाएर तपाईँको वर्षमा होइन 20, 25, 30 लाखसम्म आम्दानी गर्नुभएको छ। अहिले हाम्रोमा 8-10 लाख रुपियाँ चाहिँ होइन तपाईँको आलु खेतीबाट आम्दानी हुन्छ हाम्रै गाउँमा। भनेपछि उहाँ गएर विदेश गएर महिनाको 40-50 हजारको दरले कमाउँदाखेरि त्यही 5-6 लाख कमाउनुहुन्छ। यहीँ पनि त त्यो 7-8 लाख रुपियाँ, 8-10 लाख रुपियाँ चाहिँ आफ्नै घरमा बसेर पनि कमाउन सकिन्छ। त्यसैले म के भन्छु भने त्यो आफ्नो मानसिकताबाट असम्भव हटाउनुहोस् र आफूले चाहिँ आफ्नो देशमा गर्न खोजेको कामलाई चाहिँ यति मेहनत गर्नुहोस् कि जति तपाईँ मेहनत गर्नुहुन्छ विदेशमा त्यति मेहनत गर्नुभयो भने यहाँ पनि सफल भइन्छ।
धन्यवाद तपाईँलाई।
ल हस्, thank you sir.